Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै केही दिन अस्पताल राखिने भएको छ। प्रधानमन्त्री ओलीको शरीरमा गत बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसका लागि उनी सोमबार नै त्रिवी शिक्षण अस्पताल भर्ना भएका थिए। उनलाई अझै केही दिन अस्पतालमा राखिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ज्यू त तन्दुरुस्तै तुरुन्तै जान चाहनुहुन्छ, तर परिवारले तयारीका लागि केही दिन समय माग्नु भएको छ। डाक्टर दिव्या सिंहले भनेकी छिन्, जबसम्म हामी विश्वस्त हुँदैनौँ तबसम्म डिस्चार्ज गर्दैनौँ। यद्यपि प्रधानमन्त्रीको स्वास्थ्यमा राम्रो सुधार भएकाले चाँडै डिस्चार्ज हुने सम्भावना रहेको उनले बताइन्। डिस्चार्ज भएपछि प्रधानमन्त्री ओली बिस्तारै काममा फर्किन सक्नेछन्, तर सामान्य मानिस जसरी पूर्ण रूपमा सक्रिय हुन 6 महिनादेखि 1 वर्ष लाग्नेछ। प्रधानमन्त्रीका निजी चिकित्सक समेत रहेकी डाक्टर दिव्याले मङ्गलबार अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा भनिन्, प्रधानमन्त्रीलाई भिडभाडमा जान सल्लाह दिन्नौ, रुगाखोकी वा अरू सङ्क्रमण भएकाहरूसँग टाढा बस्नुपर्छ र साधारण मान्छे जसरी सक्रिय हुन 6 महिना वा 1 वर्ष लाग्न सक्छ। डाक्टर प्रेमराज ग्यावलीले प्रधानमन्त्री ओलीको प्रत्यारोपण 7 जना सर्जन संलग्न भएको जानकारी दिए। उनले भने, टिम नभएसम्म सम्भव थिएन, त्यो टिम शिक्षण अस्पतालमा छ। डाक्टर सिंहका अनुसार प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण पूर्व सबै कानुनी प्रक्रिया समेत पुरा गरिएको थियो। अरू अस्पतालमा जस्तै शिक्षण अस्पतालमा पनि वकिल, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि रहेको समिति रहेको र त्यसले नाता प्रमाणितको कागजात हेरेको भन्दै उनले भनिन्, अरूको जसरी प्रोसेस गरिन्छ प्रधानमन्त्रीज्यूको पनि त्यसरी नै गरिएको छ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौलाले काम गर्न थाल्यो, अब मलाई 15-20 वर्ष केही हुँदैन। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको 3 दिनपछि त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सकहरूसँग भने, अब म सक्रिय रूपमा काम गर्न सक्छु। मेरा बा अहिले 90 वर्ष हुनुभयो, म पनि त्यो उमेरसम्म त बाँच्छु। स्वास्थ्यले साथ दिए सरकार र पार्टीको काममा झन बढी क्रियाशील हुने प्रधानमन्त्री ओलीको चाहना यो भनाइमा पनि प्रष्ट झल्किन्छ। 69 वर्षको उमेर, विभिन्न रोगका बिरामी प्रधानमन्त्री ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण सफल भएपछि उनले जिन्दगीमा अर्को इनिङ सुरु गरेका छन्। यो इनिङमा उनले पार्टी र सरकार कसरी चलाउलान्, काम गर्न नसकेको आरोप खेपिरहेको उनको सरकारको कार्यशैली फेरिएला कि नफेरिएला जस्ता चासो आम मानिसमा देखिन्छ। प्रत्यारोपणपछि पुनर्जन्म पाएका ओलीले अब सपना बाँड्न छाडी काम गरेर देखाउनु पर्ने नेकपाका नेता तथा विश्लेषकहरू बताउँछन्। पार्टी र सरकारमा उनले थुप्रै काम गर्न नसकेको नेताहरूको भनाइ छ। ओली अब जनताले महसुस गर्ने काममा केन्द्रित हुनुपर्ने नेकपा स्थायी समिति सदस्य बेदुराम भूषालको सुझाव छ। प्रधानमन्त्रीले अब योजना मात्रै बनाउने होइन, त्यसलाई कार्यान्वयनमा लगे मात्रै जनताले महसुस गर्न पाउँछन्, भूषालले भने। राजनीति विश्लेषक तथा लेखक राजेन्द्र महर्जन प्रधानमन्त्री ओलीले हवाई कल्पना र सपना देखाउन छाडेर वस्तुवादी र यथार्थवादी बन्नुपर्ने सुझाव दिन्छन्। ओली आफै पहिलो कल्पनाशीलबाट यथार्थवादीमा रूपान्तरण हुनुपर्यो र सरकारको प्राथमिकता के हो भनेर गम्भीर रूपमा चिन्तन गर्नुपर्यो, उनले भने। व्यक्ति केन्द्रित भएर राजनीति गर्ने स्वभाव ओलीमा भएको भन्दै पनि अब पनि त्यस्तै समस्या दोहोरिने चिन्ता उनले व्यक्त गरे। 2064 साउनमा पहिलोपटक मृगौला प्रत्यारोपण गरेपछि ओलीले राजनीतिक जीवनमा ठुल्ठुला उपलब्धि हासिल गरेका थिए। यही अवधिमा उनी तत्कालीन एमालेको अध्यक्ष निर्वाचित भए, पहिलोपटक प्रधानमन्त्री बने। 2074मा भएको प्रतिनिधि सभाको निर्वाचनमा झन्डै 2/3 मत ल्याएर दोस्रो पटक स्थायी सरकारको प्रधानमन्त्री बने र अर्को कम्युनिस्ट घटक माओवादी केन्द्रसँग पार्टी एकता गरेर नेकपा गठन गरी पुष्पकमल दाहाल प्रचण्डसँगै आफू पनि अध्यक्ष बने। प्रत्यारोपणको 12 वर्षपछि उनको मृगौलाको काम गर्न छाडेको थियो। कार्तिक यता थुप्रै पटक डायलिसिसको सहारामा सरकार र नेतृत्वको नेतृत्व चलाइरहेका ओली फागुन 19 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। फागुन 21 गते झन्डै 5 घण्टा लामो शल्यक्रिया गरेर उनको मृगौला प्रत्यारोपण गरियो। हालै उनी अस्पतालमा छन्। उनलाई सामान्य व्यक्ति झैँ नियमित काममा फर्किन 6 महिनासम्म लाग्न सक्ने चिकित्सकहरूले बताउँछन्। छिटो तङ्ग्रिरहेका ओलीको आत्मविश्वास बलियो देखिन्छ। प्रधानमन्त्री ओलीका लागि अबको समय भनेको चुनावी बाचा पूरा गर्ने बेला भएको स्थायी समिति सदस्य भूषालले बताए। दोस्रो पटकको मृगौलाको प्रत्यारोपण सफल भएपछि प्रधानमन्त्रीले अब काम गरेर देखाउने बेला आएको छ। राष्ट्रिय सभा सदस्य समेत रहेका भूषालले भने चुनावका बेला भनिएका शिक्षा, स्वास्थ्य, यातायात लगायतका कति काम भए त्यसको समीक्षा गरेर नयाँ योजना बनाउनुपर्छ। उनले चुनावको बेला गरिएका प्रतिबद्धता एउटा पनि पूरा नभएको भुसालले बताए। त्यसलाई तीव्र रूपमा अघि बढाउनु पर्ने उनको मत रहेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुझाएको पछिल्लो दुईवटा आर्थिक वर्षको प्रतिवेदन अध्ययन गर्दा नेपालमा भ्रष्टाचार दुई गुणा बढेको भन्दै नेता भुसालले यो विषय प्रधानमन्त्री ओलीको प्राथमिकतामा हुनुपर्ने बताए। यो सरकार बनेपछि लुकेका भ्रष्टाचारका काण्ड बाहिर ल्याइएको दावी प्रधानमन्त्री ओलीले गर्दै आएका छन्। प्रधानमन्त्रीको सो भनाइलाई लक्षित गर्दै भुसालले भने, तर्क गर्नका लागि जे भए पनि त्यो समाधान होइन। भ्रष्टाचार नियन्त्रणका लागि प्रधानमन्त्रीले विशेष तयारी गर्नै पर्छ, तर्क गरेर छुट पाइँदैन। प्रधानमन्त्री ओलीका लागि भ्रष्टाचार नियन्त्रण मुख्य चुनौती रहेको उनको भनाइ छ। यसै महिना कमिसन मागिरहेको अडियो सार्वजनिक भएसँगै ओलीका अत्यन्तै निकट मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनु परेको थियो। जनताले सरकारको व्यवहार हेर्ने भएकाले जुनसुकै क्षेत्रमा भएको समस्या खोजी खोजी पुरा गर्नुपर्ने भुसालले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 74-75मा 192वटा भ्रष्टाचार मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 75-76मा 351 मुद्दा दर्ता गरिएको जनाएको छ। भुसालले पार्टीलाई विधान रूप सञ्चालन गर्न पनि ओलीलाई सुझाव दिएका छन्। अर्का स्थायी समिति सदस्य हरिबोल गजुरेलले पार्टीले स्वामित्व लिने गरी सरकारले काम गर्नुपर्ने राय व्यक्त गरे। यसअघि सरकारको काम समीक्षा र अबको बाँकी अवधिको योजना बनाई पार्टीमा छलफल चलाउनु पर्यो, गजुरेलले भने। पार्टीले स्वामित्व लिने गरी काम गरेमा कार्यान्वयन गराउन सहज हुन्छ, सरकार पनि सफल बन्छ। उनले अहिले सरकार र पार्टी छुट्टा छुट्टै जस्तो भएको र सरकारले गरेका कामहरू पार्टीले प्रचार गर्न नसकेको पनि बताए। यसअघि सरकार र पार्टीबीच सहकार्य देखिएन। उनले थपे, अब भने नयाँ ढङ्गले सहकार्य गर्दै तिनै सहकारी सरकार बीचमा पनि समन्वय गरेर जाँदा त्यसको प्रभावकारिता देखिन्छ। प्रधानमन्त्री त्यसबेला अस्पतालमा भर्ना भए जतिबेला उनी पार्टी सचिवालयमा अल्पमतमा थिए। राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिले मनोनित गर्ने एक पदमा पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई पठाउन पार्टीले गरेको निर्णय कार्यान्वयन नगरिकनै उनी अस्पताल भर्ना भएका थिए। उनको अस्पताल बसाइसँगै नेकपाको आन्तरिक राजनीति ठप्प बनेको छ। बैठक र छलफल हुन सकेका छैनन्। स्वास्थ्य लाभपछि ओलीले पार्टी र सरकारमा सक्रियता बढाउँदा गुट उपगुट समस्या झन चर्किने र ध्रुवीकरण बढ्ने भुसालको चिन्ता छ। यसमा गजुरेल पनि सहमत छन्। राजनीतिक कोर्स नै बदल्छु भन्नेतिर कोही पनि लाग्नु हुँदैन, गजुरेलले भने। ध्रुवीकरण बढाउनु पनि हुँदैन, त्यसले पार्टीलाई टुटफुटतिर लैजान्छ र भएको परिवर्तनलाई असर गर्छ। विश्लेषक महर्जन पार्टीभित्र सामूहिक नेतृत्वको अभ्यास नहुँदा गुटको समस्या देखिएको बताउँछन्। पार्टीमा कमसेकम।